सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले यो EPS topic text book chapter 21 को अहुई सल्मिङ लिएर आइसकेको छु। यहाँ इम्पोर्टेन्ट खासै धेरै अहुईहरू 3-4 वटा थियो, तर मैले यहाँ चाहिँ अब भिडियो यो अरू पनि तपाईहरुलाई काम लाग्न सक्छ भनेर मैले एक्स्ट्रा बाहिरी अहुईहरू, बाहिरी भन्दा नि अरू टपिकको पनि थपेर लिएर आएको छु। र भिडियोलाई अन्तिम समय हेरिदिनु होला, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ कति पनि ढिला नगरी म भिडियोतर्फै लागेँ। र पहिलो नम्बरको अहुईमा छ छिबानिल। छिबानिल भन्ने बित्तिकै छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम। छिप आन इल जोड्दा के भयो? घरभित्रको काम भयो, हैन? गाह्रो छैन। छङ्सोना पाल्ले के भनेको छ म यसलाई भन्दैछु। छङ्सोना पाल्ले सरसफाइ अथवा लुगा धुने, 요리 दुङ खाना पकाउने आदि। छिब आनेस हानुन घरभित्रबाट गरिने काम, इरिमनिदा अथवा इरुल मारामनिदा कामलाई भनिन्छ भन्न सके। अब घरभित्रको काम भनेको सरसफाइ गर्ने भयो, लुगा धुने, खाना पकाउने आदि जुन घरायसी काम हुन्छ भित्र घरभित्र गरिने, त्यसलाई चाहिँ हामीहरू छिबानिल घरभित्रको काम भनेर भन्छौँ। अब मिनिङको कुरा गर्दा छङ्सो सरसफाइ, पाल्ले लुगा धुनु, 요리 खाना पकाउनु, अनि छिबान भनेको घरभित्रको भयो, अनि घरभित्र आधाबाट आएको हानुन गर्ने। यस्तो नर्मल मिनिङ त नभने पनि हुन्थ्यो, हुन त यहाँ आइहाल्यो कि अब के भनौँ के भनौँ भयो पढ्दै जाँदा। अनि इल भनेको काम है, गाह्रो छैन। अब घरभित्रको गरिने सबै सरसफाइ, लुगा धुने, खाना पकाउने जस्ता विभिन्न कामहरू घरभित्रबाट गरिने कामहरूलाई चाहिँ हामीहरू छिबानिल भनेर भन्छौँ। र अब अर्को अहुईमा छ फ्याङ्गुन। फ्याङ्गुनको कुरा आयो। फ्याङ्गुन भन्ने बित्तिकै अस्पताल होइन, यो त धेरै जना भन्दा पनि सबैलाई थाहा छ फ्याङ्गुन भनेको, तर अब यसको अहुई आउँदा कसरी आउँछ भन्ने कुरा म तपाईँहरूलाई व्याख्या गरेर सुनाउँछु। छिलब्याङ्गी इन्नुन रोग लागेको अथवा रोग भएको ह्वान्जारुल बिरामीलाई छिनछाल हागो चेक जाँच गरेर छिर्यो हानुन भनेको उपचार गर्ने गोसुरो ठाउँको रूपमा छपचगुरोनुन सरी फपचगुरोनुन कानुनी रूपमा सासिबगे भनेको 30 वटा इसाङे भन्दा बढी फ्यङसाङ उल अस्पताल बेड खाजुन भनेको तयार गरिएको उइरो खिग्वानुल उपचार संस्थालाई मारहान्दा अथवा मारामनिदा भनिन्छ। हेर्नुहोस् न, अस्पताल भन्ने बित्तिकै आउने के हो? रोग लागेका बिरामीहरूलाई चेक जाँच गरेर उपचार गर्ने ठाउँको रूपमा चेक जाँच गर्ने अनि उपचार गर्ने ठाउँको रूपमा कानुनी रूपमा 30वटा भन्दा बढी अस्पताल बेड तयार भएको उपचार संस्थालाई भनिन्छ। हेर्नुहोस् है, कोरियामा के छ, अस्पताल भन्ने बित्तिकै 30वटा भन्दा बढी बिरामीलाई राख्ने बेडहरू हुनु पर्यो क्या, 30वटा बेड भएको हुनु पर्यो। अब रोग लागेर चेक जाँच गरिन्छ अनि उपचार गरिन्छ, जहाँ चाहिँ 30वटा भन्दा बढी बेड छ, हस्पिटल बेडहरू छ भने त्यसलाई फ्याङ्गोन भनेर भन्छ। अब मिनिङको कुरा गर्दा छिलब्याङ भनेको रोग, यो छिलब्याङ इन्नुन भनेको रोग भएका अथवा रोग लागेका भन्न खोजेको है, नझुक्किनु होला। वान्जा भनेको बिरामी भयो, अनि छिनछाल हादा भनेको चेक जाँच गर्नु, छिर्यो हादा भनेको उपचार गर्नु। यो नझुक्किने त्यसमा भने छिनछाल भनेको पहिला चेक जाँच गरिन्छ नि, गएर मेरो लक्षण यस्तो छ यो छ भनेर भनिन्छ, डाक्टरले त्यो प्रेसक्रिप्सन लेख्नुहुन्छ त्यो बेलासम्म, अथवा के उपचार गर्ने, एक्सरे गर्ने कि औषध चलाउने, त्यो चाहिँ छिनछाल हादा भयो, चेक जाँच गर्नु। अनि छिर्यो भनेको उपचार गर्नु, सुरु गर्नु के उपचारलाई चाहिँ उपचार यो छिर्यो र छिनछालमा चाहिँ अलिकति फरक छ, नझुक्किनु होला। अनि गत भनेको ठाउँ भयो, अनि फपचक भनेको कानुनी के, फपचकहरू अघि म झुक्किएर के बोलेँ, फपचक भनेको कानुनी भयो। अनि सामसिप भनेको 30 भयो क्या रे, अनि इसाङ भनेको भन्दा बढी, अनि फ्यङसाङ भनेको मिनिङ अस्पताल बेड है, फ्यङसाङ भनेको अस्पतालमा रहेका बिरामी बस्ने सुत्ने बेडहरू, अनि खाजुन भनेको तयार गरिएको उइरो खिग्वान उपचार संस्था। अरू त्यस्तो मिनिङ छैन, बुझिहाल्नु भयो होला। एकचोटि सर र भन्छु, रोग लागेका बिरामीहरूलाई चेक जाँच गरेर उपचार गर्ने ठाउँको रूपमा कानुनी रूपमा 30वटा भन्दा बढी अस्पताल बेड तयार पारिएको उपचार संस्थालाई भनिन्छ अस्पताल भनेर के भनिँदो रहेछ, बुझ्नुभयो। र अब म अर्को अहुईको सलमेङतर्फ लागेँ। अघि माथि भनेको मात्रै थियो, चेक जाँच गरे पछाडि त डाक्टरले लेखिदिने पर्चा, जसलाई छबाङजन औषधि पर्चा भनेर भन्छ है। उइसागा ह्वान्जाए डाक्टर, उइसा भनेको डाक्टर भयो, उइसागा ह्वान्जाए डाक्टरले बिरामीको छिलब्याङे तारा रोग अनुसार यागिना थारुन छिल्यो बबुल भनेको औषधि अथवा अन्य उपचारका विधि है, छिल्यो बबुल औषधि उपचारका विधिलाई अतगे सायङ हाया हानन्जी कसरी प्रयोग गर्ने हो, खुछे जगुरो निश्चित रूपमा छिसी हान उल्लेख गरिएको मुन्सयमनिदा पत्र हो। हेर्नुहोस् त कति सजिलो, औषधिको पर्चा भनेको के हो? डाक्टरसँग चेक गरियो, त्यस पछाडि डाक्टरले बिरामीलाई रोगको बारेमा भन्छ हैन। अनि डाक्टरले बिरामीलाई चाहिँ त्यो बिरामीले डाक्टरलाई रोगको बारेमा भनिसके पछाडि डाक्टरले त्यो बिरामीको रोग अनुसार अब औषधि लेखिदिन्छ अथवा अन्य उपचारका विधिहरू कसरी के गर्ने भनेर लेखिदिने जुन पत्र हुन्छ निश्चित रूपमा उल्लेख गरिएको क्या, यो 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 औषधिको मात्रा, यो औषधिको नाम यो अथवा यसो यसो गर्नुहोस् भनेर उल्लेख निश्चित रूपमा उल्लेख गरिएको पत्र जसलाई छबाङजन अथवा औषधि पर्चा भनेर भन्छौँ। गाह्रो छैन है। अब उइसा डाक्टर भयो, ह्वान्जा भनेको बिरामी, छिलब्याङ रोग, तारा भनेपछि अनुसार याक औषधि, थारुन अन्य, अनि छिर्यो भनेको उपचार, छिर्योबब भनेको उपचारको विधि, अत्तगे कसरी, अनि यो सायङ हाया हानुन्जी कसरी प्रयोग गर्ने हो भन्न खोजेको के, कसरी प्रयोग गर्ने हो, सायङ हाया हानुन्जी प्रयोग गर्ने हो। अनि खुचेजक भनेको निश्चित, खुचेजकहरू निश्चित रूपमा, छिसी हान उल्लेख गरिएको मुन्छ भनेको पत्र हो है। गाह्रो छैन, मिनिङ पनि भन्ने मजाले सम्झिनु होला, नआत्तिनुहोस्, इक्जाम चलिरहेको छ, तपाईँहरूको पनि कहिले परेको छ, अब मजाले पढ्नुहोस् त। यो जति राम्रोसँग अध्ययन गर्यो अब सफलता पाउन उत्तिकै सहज हुन्छ, त्यो कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। र अब अर्को अहुईको सलमेङमा जाउँ, यो थोङ हो होइ, यो एकदमै महत्त्वपूर्ण छ। मैले यो अरू नै कुनै च्याप्टरबाट मिसाएर ल्याएको हो। यो आइरहेको हिजो अस्ति पनि दुई तिनजना साथीहरूले यो आयो भन्दै हुनुहुन्थ्यो। र यहाँ के भन्छ भने खाजुन भनेको उस्तै छुइमिरुल खाजिन रुचि बोकेका अथवा लिएका सारामदुरी मानिसहरूले छुइमी वालदोङुल रुचिका क्रियाकलापहरूलाई खाछि हानुन सँगै गर्ने मोहिमिदा बेला हो भने हेर्नुहोस् त। अब थोङ समूह भनेको के हो? उस्तै रुचि बोकेका अथवा लिएका मानिसहरूले रुचिका क्रियाकलापहरू सँगै गर्ने बेला हैन। अब तपाईँहरूलाई डान्स गर्न मनपर्छ भने नाच्न मन पराउने मान्छेहरूको छुट्टै समूह हुन्छ कि उहाँहरू एक ठाउँमा हुनुहुन्छ, यो गरौँ है हामी। अब कोही क्रिकेट खेल्नुहुन्छ भने क्रिकेट खेल्ने छुट्टै, भलिबल खेल्ने छुट्टै हुन्छ नि। त्यो आफ्नो आफ्नो रुचि उस्तै उस्तै रोकेका मान्छेहरू चाहिँ सँगै भेला भएर गरिने रुचिका क्रियाकलाप अथवा रुचिका क्रियाकलाप गर्ने भेला नै थोङ हो है अर्थात् समूह हो। यो यस्तो गाह्रो छैन। अब खाजुन भनेको छ उस्तै भन्यो, अनि छुइमी रुचि खाजिन साराम बोकेका मान्छे, छुइमी वालुङ रुचिका क्रियाकलाप, मोइम भनेको भेला, यो पनि सजिलो छ, सम्झिनु होला। र अर्को महत्त्वपूर्ण अहुई छ सिनमुन्चुङ। अब सिनमुन्चुङ भनेको परिचय पत्र अथवा परिचय कार्ड। यहाँ के छ? खेइने आफ्नो सिनवनिना परिचय अथवा सिनसाङ छङबुरुल व्यक्तिगत जानकारीलाई छुङम्यङ हागी उइहान प्रमाणित गर्नको लागि मुन्स हिम्निदा पत्र हो हैन। अब कसैले सोध्यो तपाईँको परिचय के हो अनि व्यक्तिगत जानकारी के हो, कुन देशको नागरिक, कति वर्षको, कहाँ काम गर्ने लगायतका कुराहरू समेटिएको पत्र जसलाई हामीहरू सिनमुन्चुङ अथवा परिचय कार्ड, परिचय पत्र भन्छौँ। आफ्नो परिचय अथवा व्यक्तिगत जानकारीलाई प्रमाणित गर्नको लागि आवश्यक पर्ने पत्र अथवा प्रमाणित गर्नको लागि पत्र हो भन्यो, जसलाई हामीहरू परिचय कार्ड भन्छौँ। परिचय कार्ड भनेको परिचय पत्र भनेको आफ्नो परिचय अनि व्यक्तिगत जानकारी लेखेको कुरा त हो नि हैन। अब खेइन भनेको आफ्नो भयो, अनि सिनवन भनेको परिचय, अनि सिनसाङ छङ्बो व्यक्तिगत जानकारी, मिनिङ याद गर्नु, सिनसाङ छङ्बो व्यक्तिगत जानकारी, छुङम्याङ हादा भनेको प्रमाणित गर्नु, उइहान भनेको लागि, मुन्छ भनेको पत्र, यो पनि गाह्रो छैन। र अर्को अहुई सलमिङमा जाउँ, होइङदान बोदो जसलाई हामीहरू जेब्रा क्रस भनेर भन्छौँ, यो त अब तपाईँहरूलाई थाहा नै छ हैन। अब यहाँ के छ यसलाई भन्छु म, फोएङ छागा पैदल यात्रीले आन्जन हागे सुरक्षित गरी थोरोरुल भनेको बाटो, होङदान हालसुइदोरुक बाटो काट्न सक्ने गरी थोरोए बाटोमा फ्यसिदोइन सङ्केत गरिएको अथवा अङ्कित गरिएको फुबुनुल भागलाई मारहाम्दा अथवा मारहान्दा अथवा मारहाम्निदा भनिन्छ। हेर्नुहोस् न, अब जेब्रा क्रस भनेको त सबैलाई थाहा छ, पैदल यात्रीले सुरक्षित गरी बाटो काट्न सक्ने गरी हैन, पैदल यात्रीको लागि त हो नि जेब्रा क्रस हैन। बाटोमा सङ्केत अथवा अङ्कित गरिएको भाग जसलाई हामीहरू जेब्रा क्रस भन्छौँ। अब के अरे बिचमा सेतो सेतो हुन्छ, बिचमा पिच त कालो हुने भए सेतो कालो सेतो कालो गरेर जेब्रा जस्तै हुन्छ, त्यसलाई जेब्रा क्रस भन्छौँ हैन। पैदल यात्रीले सुरक्षित गरी बाटो काट्न सक्ने गरी बाटोमा सङ्केत अथवा अङ्कित गरिएको भाग जसलाई हामीहरू जेब्रा क्रस भनेर भन्छौँ। मिनिङको कुरा गर्दा फोएङजा भनेको पैदल यात्री, आन्जन हादा सुरक्षित हुनु, अनि थोरो भनेको बाटो भयो, होइङदान हादा भनेको बाटो काट्नु के। त्यस्तै फ्योसी भनेको सङ्केत अङ्कित भन्न सक्यो, सङ्केत गर्नुहुन्छ फ्योसी हादा, अनि फुबुन भनेको भाग भयो, मारादा भनेको त भन्नु भनिन्छ भन्ने भयो पनि गाह्रो भएन है। र अब हामीहरू चाहिँ अर्को अहुई जुन चाहिँ आजको अहुई सलम्याङको अन्तिम अहुई नेङजाङ्गो छ। नेङजाङ्गो भनेको फ्रिज छ। अब यहाँ के भनेको छ यसलाई पनि म बुझाउँछु। उम्सिगुल साङ हाजियानके खानालाई नसड्ने गरी हागना गर्ने अथवा छागापके चिसो गरी हार्यागो राख्ने विचारले नाजुन कम ओन्दो एस तापक्रममा फोग्वान हानुन भण्डारण गरिने साङ्जा मोयाङे बाकस आकारको खिगे हेम्निदा मेसिन हो। फ्रिज भनेको त मेसिन नै हो हैन। खानालाई नसड्ने गरी गर्ने भनेको नसड्ने बनाउने अथवा चिसो गरी राख्ने विचारले कम तापक्रममा सामान भण्डारण गरिने बाकस आकारको मेसिन है, जहाँ चाहिँ खानाहरू, फलफुलहरू, विभिन्न मासुहरू जुन चाहिँ भण्डारण गरिन्छ। त्यो गर्नुको कारण के हो? नसडोस् अथवा चिसो बनेर बसिराखोस्, चिसो भएपछि फ्रेस हुन्छ भन्ने तरिकाले कम तापक्रममा भण्डारण गरिने बाकस आकारको मेसिन, जसलाई नेङजाङ्गो भन्छौँ। अब मिनिङ उम्सिकुल, यो आउँदा नै यसलाई याद गर्ने, उम्सिकुल साङखाजी हान्के, हेर्नुहोस् त खानालाई नसड्ने गरी भन्ने अर्थ लाग्छ। उम्सिकुल यो साङखादा भनेको सड्नुहुन्छ, कुहिनु, बिग्रनु, यसलाई याद गर्नु, साङहाजी हान्के नसड्ने गरी हैन। अनि छागापके भनेको छ चिसो गरी, अनि नाजुन भनेको कम हैन, नात्ता कम भयो, अनि ओन्दो भनेको तापक्रम, फोगवान हादा भनेको भण्डारण गर्नु, साङ्जा भनेको बाकस, मोयाङ भनेको आकृति अथवा आकार, अनि खिगे भनेको मेसिन। एकदम सजिलो छ, बुझ्नुभयो होला। अब अरू त के भनौँ र, मिनिङ भनिसके, अब फ्रिज भनेको पनि बुझ्नुभयो, अरू मिनिङहरू पनि मजाले पढ्नुहोस्। अब त्यति गाह्रो छैन, सजिलै छ। इक्जाम राम्रोसँग दिनुहोस् हैन। अब तपाईँले जति राम्रोसँग पढ्नुहुन्छ त्यति इक्जामको लागि सहज हुन्छ। र तपाईँहरूलाई अल the best भन्दै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य चङ्बुमुनवा अहुई सलमेङ टपिक वाइज मिनिङ अथवा एचआरडी इपिएससँग सम्बन्धित सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।